यिनी हुन् तेजकरन जैन, प्रहरी हिरासतमा छन् ठगी आरोपमा। एकजनाबाट पुराना गाडी खरिद गरी अर्का व्यक्तिलाई बेचेर नाफा खाने जैन अहिले पैसा नदिएको आरोपमा प्रहरी नियन्त्रणमा छन्। पुरानो गाडी किने बापत दिनुपर्ने 20,75,000 रुपियाँको चेक बाउन्स भएपछि ऋषिराज शर्माको हुजुरीमा जैन पक्राउ परेका हुन्।
ऋषिराज शर्माको जाहेरी ब्याङ्किङ कसुर सम्बन्धी हामीलाई 23 गते प्राप्त भयो। उहाँको चेक बाउन्स भएर रहेछ, कृषि विकास ब्याङ्कको चेक 20,75,000को। त्यो आधारमा हामीले ब्याङ्किङ कसुरमा उहाँलाई 27 गते नियन्त्रणमा लिई 28 गते म्याद थप गरेर हामीले मुद्दा सुरु गरेका छौँ ब्याङ्किङ कसुर।
जैनले शर्माको मात्रै होइन, शर्मा जस्तै 100 भन्दा बढीलाई ठगी गरेका छन्। विभिन्न व्यक्तिसँग गाडी किन्ने, टोकन बापत 10-20 हजार रुपियाँ दिने र तेस्रो व्यक्तिलाई लाखौंमा बेचेर गाडी धनीलाई पैसा नदिने उनको दैनिकी बन्यो। बजार मूल्यभन्दा केही महँगो पाएकै कारण धेरैले जैनलाई गाडी सुम्पिए, तर पैसा नपाएर अहिले दैनिक तेज एण्ड करन कार्यालय र प्रहरी वृत्त धाइरहेका छन्।
मैले तेज एण्ड करणलाई गाडी दिएको थिएँ। उहाँले चाहिँ एक हप्ताभित्रमा बेचेर तपाईँको पैसा दिन्छु भनेर गाडी जिम्मा लिनुभयो। पहिला उहाँको ट्रान्जेक्सन, मान्छेको हाउभाउ, चर्तीकला सबै देखेर मैले विश्वास गरेर गाडी दिएँ। एक हप्ता पछि आउँदा झुलाउँदा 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 एक महिना भन्नुभयो, 2 महिना भन्नुभयो, अनि एक महिनापछि आएर बल्ल एग्रिमेन्ट गर्नुभयो। 10,000 रुपियाँ टोकन दिएर 3 महिना टाइम राख्नुभयो। 3 महिना टाइम पनि बित्यो। त्यसपछि म आएँ, चेक दिनुभयो, चेकमा पनि पैसा छैन। अहिले 5 महिना पुगिसक्यो टोटल। बितिसक्दाखेरि अलि यो अवस्था यहाँ भेट्न पाइयो उहाँलाई।
जैनले एउटासँग गाडी लिएर अर्को व्यक्तिलाई दिने तर पैसा भारत पुर्याउने गरेको पाइएको छ। प्रहरीको सम्पर्कमा आएका व्यक्तिको मात्रै हिसाबमा जैनले 4 करोड रुपियाँभन्दा बढी तिर्नुपर्ने देखिएको छ। मदन ढुङ्गाना, काठमाडौँ।